टेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। आज यो बिन्दुवासिनीको तल्लोपट्टि यो ब्रिटिस र सिंगापुरमा भर्ती हुनेको लागि यो टफ गोर्खा ट्रेनिङ सेन्टरमा आएको छु र आजको भ्लग चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ भित्रको जो बाबुले के के गर्दछन् त्यसबारे तपाईँहरूलाई देखाउने छु। र यो बिन्दुवासिनीको अलिक तल्लोपट्टि यो टफ गोर्खा ट्रेनिङ सेन्टर है हजुर। यो भर्ती हुनुको लागि यो चाहिँ यसको पछाडि चाहिँ एकदम व्यवस्थित यहाँ बाबुहरूको टेस्ट चल्दै रहेछ। त्यो टेस्ट तपाईँहरूलाई देखाउँछु, जाउँ त्यतातिर। अहिले यो टफ गोर्खा ट्रेनिङ सेन्टरमा आइपुगेको छु र अहिले यहाँ चाहिँ राम्रो ट्रेनिङ र यो एक वर्षमा धेरै प्रगति गरेको मैले देखेको छु। र तपाईँलाई यहाँ के के हुन्छ भन्ने कुरा, यहाँभित्र के फेसिलिटी छ, के सुविधा छ र भन्ने कुरा तपाईँलाई देखाउँछु है।
जुत्ता राख्ने ठाउँ
मजाको माथि ट्याक्कै त्यतातिर बन्दैछ निर्माण कार्य। लगभग छोटो समयमा एकदम प्रगति गरेको मैले देखेको छु। र यहाँ चाहिँ होस्टेल बस्नुको लागि अगाडिको ठुलो घर पनि अहिले त देखाउने छु। र यसै गरी बाबुहरू चाहिँ भर्ती होला नहोला तर आफ्नो कोसिस ठुलै ठुलो कुरा। र अहिले चाहिँ टफ गोर्खाको एक वर्षको दुई वर्षको एक वर्षको दौरानमा चाहिँ एकदम प्रगति भएको छ। र अहिले चाहिँ बाबुले चाहिँ यसरी माथि सेटअप गर्दै र गणेश पुन गुरुजी यहाँ कोचिङ गर्दै देखेको छु। र यतापट्टि बाबुहरू ट्याक्कै भर्ती होला नि, पक्कै पनि भाग्यको खेल हो। चाहिँ मेस, यो चाहिँ खाना पकाउने एकदम मिठो मिठो खाना पकाउँछ नि।
सागर सन्त्याल। मन्छल मल्ल, अङ्कित थापा, अङ्कित थापा।
भर्ती हुनु कहाँ सजिलो छ हजुर हो। यसरी यति हार्ड ट्रेनिङ गर्छन् बाबुहरूले। तपाईँहरूले चाहिँ ट्रेनिङ सेन्टरमा हालेर चाहिँ ढुक्क तालले नबस्नुहोला। बच्चाले के गर्दैछ, कति प्रोग्रेस गरेछ, प्रत्येक विकली एउटा रिपोर्ट तपाईँहरूले लिनुहोला। किनभने गाउँबाट बच्चाहरूलाई पोखरा पठाइसकेपछि कुनै ट्रेनिङ सेन्टरमा अथवा बजारमा पठाइसकेपछि प्रत्येक हप्ताको रिपोर्ट तपाईँहरूले लिनुपर्छ हजुर हो। मेरो सुझाव यो छ। यसरी अहिले चाहिँ ब्याक्यारी र तपाईँहरूलाई म के सुझाव दिन्छु भन्दा तपाईँहरूले बाबुहरूलाई बजारमा पठाइसकेपछि तपाईँले लाखै पनि मन्थली विकली रिपोर्ट लिनुहोला, किनभने बाबुलाई यस्तरी ट्रेनिङ सेन्टरमा हालिसकेपछि उसले के गर्दैछ, कस्तो कस्तो प्रोग्रेस गर्दैछ, तपाईँहरू गाउँमा हुनुहुन्छ अनि बच्चाले के गर्छ त्यो चाहिँ थाहा हुन्न। त्यस कारणले गाउँमा तपाईँहरू हुनुहुन्छ भने घुसखोर चाहिँ घुस हुँदैन हजुर। म क्याम्पभित्र पसेको एउटा अनुभवले गर्दा घुस चाहिँ 0 0 0। तपाईँहरूले बिचको दलालमा नपर्नुहोला र आफ्नो बाबुहरूलाई पुसअप गर्नुहोला, मेरो यो सुझाव छ हजुर। अहिले टफ गोर्खामा आइपुगेको छु र यहाँ चाहिँ एकदम कठिन छ हजुर यो ट्रेनिङ गर्नुको लागि पनि। अहिले चाहिँ यो लगभग 1-2 वर्षमा लाग्यो होला यो ट्रेनिङ सेन्टर खुलेको र मेरो बाबु पनि यहीँ ट्रेनिङ गरेकोले मैले चाहिँ मेरो बाबुले ट्रेनिङ गरेको ठाउँलाई मैले तपाईँहरूमाझ देखाउँदैछु। र अहिले चाहिँ यो टफ गोर्खा चाहिँ 2 वर्षमा एकदम राम्रो प्रगति र यहाँको गुरुजी ट्रेनरहरू एकदम मेहनती र बाबुहरूलाई चाहिँ जसरी पनि कन्भिन्स गरेर राख्न सक्ने यहाँ सागर गुरु, गणेश पुनहरू गुरुहरू यहाँ मैले देखेको छु र यसरी एकदम मेहनत चाहिन्छ हजुर। भर्ती 5 नम्बर।
26 माने आज एक्लै यार यसले चाहिँ 26 माने नराम्रो रे यसलाई हाम्रो सर्कलमा त भाइ।
ठिकै म आज टेस्टको बेलामा आएको रहेछु र टफ गोर्खा ट्रेनिङ सेन्टर जो ब्रिटिसमा सिङ्गापुरमा भर्ती हुने बाबुहरू चाहिँ यहाँ चाहिँ आज टेस्ट हुँदैछ। यो ब्याग क्यारी र उतापट्टि सेटअप भीम खिच्दै र एकदम गाह्रो गाह्रो देखेको छु। र ट्रेनिङ सेन्टर एकदम राम्रो, यो सागर गुरु गणेश पुन गुरुको यो ट्रेनिङ सेन्टर। र पहिला चाहिँ एक वर्षको अन्तरमा पनि यति ठुलो प्रगति र ठुलो व्यवस्थित रुमहरू र ग्राउन्ड चाहिँ भित्रै भएको यो बिन्दबासिनीको अलिक तल्लोपट्टि टफ गोर्खा ट्रेनिङ सेन्टर हो। र म यहाँ उभिँदै गर्दा अहिले ठिकै आज चाहिँ म यो आज चाहिँ टेस्ट हुँदै रहेछ बाबुहरूको, अनि म यहाँ आउँदै गर्दा तपाईँलाई देखाउँदैछु।